महेश बस्नेतको गाउँ चाहिँ योदेखि पल्लोपट्टि रे। अब हामी चाहिँ यो ठ्याक्कै कटुन्जे भन्नेतिर छौँ। कटुन्जेको गाउँ चाहिँ एकदमै स्पेसल लाग्यो। टक्क खरालमा यता रहेर चाहिँ ओ माथि मन्दिर रहेछ, मन्दिरसम्म पुग्छु मलाई आज। यो चाहिँ पापा र म छौँ घुम्दै घुम्दै आज पापा र मेरो घुम्ने यसो घर बस्दा बस्दा वाक्क लागेर चाहिँ निस्किएको। पुरै जङ्गलै जङ्गल रहेछ। यो के जङ्गल भन्ने कुरो नि थाहा भएन, यो सबै
अरे कहना क्या चाहते हो?
मलाई लोकेसन नै थाहा भएन। तर यो ठाउँ चाहिँ ठ्याक्कैसँगले बस्नु लायकको रहेछ। लायकको चाहिँ मन चाहिँ परेको ठाउँ हो, तर जग्गा नै एकदमै महँगो।
बाप को भेज, तेरे बस की बात नहीं।
के गर्ने, किन्न सकिँदैन हामीले। यो घर पनि एकदमै स्पेसल लाग्यो, जङ्गलको बिचमा होइन, पुरै रमाइलो घर लाग्यो। यस्तो ठाउँमा बस्नु मलाई नि मनपर्छ, पापालाई नि मनपर्छ होला नि। वरिपरि जङ्गल होइन, शीतल ठाउँ हुन्छ। यो त अनि मान्छेले नै रोपेको नि त पापा, यो बारीवरी। स्पेसल यहाँ चाहिँ बास्केटबल खेल्ने ठाउँ, केटाकेटी हाम्रो पापा गलेर बस्नु। त्यहाँ तल बास्केटबल खेल्ने ठाउँ भयो भने यहाँनिर क्रिकेट।
बेटा बहुत बढ़िया मुन्ना।
अनि यहाँनिर फुटसल, पुरै जङ्गलको फेदमा। हामी आएको ठाउँ चाहिँ यो डाँडादेखि यतापट्टि पर्छ। यहाँको चाहिँ सूर्यविनायक नगरपालिका 7 नम्बर वडा गुन्डु भनेर लेखेको छ। यो चाहिँ कता कता जाने यहाँको म्याप पुरै दिएको रहेछ। अनि यहाँनिर चाहिँ त्यही तपाईँलाई स्वागत गरिएको रहेछ, हामीलाई पनि स्वागत गरिएछ। चाहिँ त्यहाँ पर गएर बाटो छ भने त यो मन्दिर जाने भने चाहिँ मन्दिरमा निस्किने कुरा हो। हेरौँ, यहाँ चाहिँ चटपटेहरू चिसो तातो राख्नु भएको रहेछ नि।
अच्छा।
काँक्रा खानु हुँदो रहेछ। दिदी नमस्ते, यो ठाउँ के हो? हजुर, सुवर्णेश्वर।
सुवर्णेश्वर।
यो मन्दिरको नामै सुवर्णेश्वर। यहाँ माथि छ मन्दिर चाहिँ होइन। यो चाहिँ के हो अनि आज पुरै उसो त शनिबार भएकोले मान्छे घुम्न आउने ठाउँ।
यहाँ आज शनिबार।
अच्छा है मैं अंधा हूँ।
ए ल, हाम्रो पापा नि यहाँ घुमेर बस्नु भएको छ। यो पारी देखेको चाहिँ केहरू हो? कुन बजारहरू यिनीहरू चाहिँ?
त्यो पारी देखेको ठिमी, पुरानो ठिमी, ठिमी सल्लाघारी, सिर्जनानगर, भोडे।
ए यहाँबाट सबै देखिँदो रहेछ नि। आज शनिबार भएकोले निकै प्याक हुँदो रहेछ यहाँ गाडीहरू। यहाँबाट चाहिँ अल ओभर भक्तपुर लगभग लगभग देखिँदो रहेछ।
ढुङ्गा टिपेर ढुङ्गा र लेउ टिपेर गएको छ मुजी एक्वेरियममा हाल्नलाई। मुजी बस चढेर आएछ मुजी अस्ति नै।
यो क्षेत्र चाहिँ सल्लाघारी त्यहाँ भयो भने यता ठिमी होला। उहाँको बिल्डिङ चाहिँ राधे राधे देखिँदो रहेछ साँच्ची हो। ऊ त्यो कालो कालो ठुलो बिल्डिङ हो, त्यहाँनिरको बिल्डिङ चाहिँ राधे राधे देखिँदो रहेछ। यहाँबाट त सबै देखिँदो रहेछ होइन बाबा? सल्लाघारी भनेको यही हो। यो सल्लाहका घारीहरू छ नि यसो। अनि ठिमी भनेको चाहिँ यहाँ मुनि रहेछ, यो यहाँ मुनि। लगभग लगभग भक्तपुरको अधिकांश बजार चाहिँ एरिया चाहिँ देखिँदो रहेछ क्या। अब साथीहरू यहाँ आएर मैले चाहिँ के सिकेँ भने, अब हुन त विदेश पनि म बसेको हो, विदेशमा बसे तापनि अब यहाँ नेपालमा पनि कमै मात्र खालको चाहिँ यो सिस्टम छ।
जस्तै यो सिस्टमले चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हो। दुई भाइ रहेछ, दाजुभाइ हो के अरे। र शनिबार चाहिँ अत्याधिकै भिड हुँदो रहेछ, शनिबार अत्याधिक भिड हुँदो रहेछ। अहिले लगभग लगभग 3:30 लगभग 4 बजेको रेसियोमा पनि यत्तिको छ भने अघि दिउँसो निकै भिड हुनुपर्छ। यसले पनि हाम्रो नेपालमा युवाहरूलाई चाहिँ एउटा सन्देश दिन सकुन् भन्ने भाइहरूको पनि हेतुले यो काम गर्न थालेको रहेछ। यस रमाइलो लाग्यो मलाई। यो सिस्टमहरू चाहिँ ठाउँ ठाउँमा निस्क्यो भने अब भाडा तिर्नदेखि लिएर दुनियाँथरी परिराख्नु परेन र हाम्रा युवाहरूलाई पनि यो देखेर केही सिकुन् भन्ने चाहिँ। पापा के खाजा खाम?
के खानु अब यस्तो
खाम त छोइला खाम, राँगाको छोइला हुँदो रहेछ, त्यो खाएर जाऊँ है।
छैन भने
दाइ यो बफ छोइला बन्छ होइन? छैन? के चाहिँ छ त?
हामीसँग भएको मेनु हेर्नु हेर्नुहोस्, भेजमा छैन हामीसँग।
मोमो खामै त रहेनछ पापा यो छोइला। हजुर मोमो खाएर जाऊँ, खाएर जाऊँ न। यो बफ मोमो बनाइदिनु दुई ठाउँ।
बफमा दुईवटा
कति हो?
260।
260। ल दिनु त।
किनभने
बनिसकेको छ होला नि होइन? बफ त रेडी नै छ होला लगभग।
बहुत टाइम लाग्छ, 2-3 मिनट लाग्छ।
2-3 मिनट लाग्छ।
2-3 मिनट।
ल बडो मजा लाग्यो त। शनिबार मात्रै हो कि जहिले आउनुहुन्छ?
हामी आइरहेको छौँ, शनिबार सधैँ आउँछौँ हामी।
अरू बार आउनु आउँछ हुन्छ।
सधैँ आउँछौँ।
बस बेटा, बहुत बढ़िया मुन्ना।
व्यापार बिजनेस गजबै चलिरहेछ। ल ठिक छ, मलाई नि मन पर्यो। ल हामीले चाहिँ अर्डर गरिसकेका थियौँ, अर्डर गरेर चाहिँ आइसकेको छ। अब मोमो निकै टेस्टी छ होला होइन भाइ?
टेस्टी छ नि, एकचोटि खाएर त हेर्नु, एकचोटि खाएर हेर्नु, टेस्टी नै छ।
ल मै टेस्ट गर्नु पर्यो है त। यो चाहिँ पापालाई, पापा हातमा राख्नु, उँधोपट्टि हातमा त्यसो गरी।
बफ ससेज चारवटा।
ल यो चाहिँ मेरो भाग,
हजुर।
धन्यवाद भाइ। पापा र मेरो यो कस्तो लाग्यो पापा यो मोमो?
मिठो रहेछ हौ, मिठो हुने रहेछ हौ।
मिठो रहेछ। ल साथीहरू अब म चाहिँ खाइयो ओऱ्यो, मोमो निकै मिठो रहेछ। अब यहाँको भिडभाड यस्तै हो। यो चाहिँ अब मन्दिर प्रवेश गऱ्यौँ, अब खायो भने मन्दिर त प्रवेश नगर्नु भन्छ, तर पनि हामी बेलुका बेलुका भन्दा नि 3-4 बजीतिर आइपुगेको कारणले अब हामी यो उकालो चढ्छौँ होला। यताबाट चाहिँ जानुपर्छ पापा। यो उकालो निकै खतरै जस्तो छ होइन पापा? निकै दम बढ्ला जस्तो छ त उकालो त होइन? खुड्किलै खुड्किला, step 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 रहेछ। अब हामी माथि पुगेर चाहिँ हेर्छौँ। यताबाट फर्केर हेर्दाखेरि चाहिँ यो यस्तो देखिँदो रहेछ भने निकै रमाइलो ठाउँ क्या, बस्नु लायकको ठाउँ लाग्यो। उकालो निकै रहेछ, मान्छेको भिडभाड ऊबाट मन्दिरबाट आउने जाने क्रम जारी। म पनि यसरी उकालो चढ्दैछु। निकै रहेछ उकालो भन्ने कुरो चाहिँ थाहा भयो। पापालाई दम बढ्ने सास बढ्ने रोग छिरहेछ र पनि उकालोमा हिँडाइरहेको छु होइन। यहाँ एक स्टेप समाप्त भयो भने फेरि अर्को स्टेप चाहिँ यता। यहाँ चाहिँ अब पुरा टक्क बनाएको रहेछ, जस रमाइलो रहेछ।
निस्क्यौँ पापा। हामी अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अन्तिम अन्तिम चरणमा। ल ट्याक्कै देखियो, गणेश मानसिंहकै होला यो मूर्ति। ल साथीहरू, यो अब यहाँ दर्शन गर्छौँ। रमाइलो ठाउँ रहेछ। हाम्रो पापा बल्ल आइपुग्नु भयो। गणेश मानसिंहको भनेर यहाँ टाँसिएको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ नवपुरुष गणेश मानसिंह विक्रमसम्म बाहिरमा गणेश मानसिंह चाहिँ उहीँ हुनुहुन्छ। वरिपरिबाट हेर्दाखेरि फुलहरूलाई नचलाइदिनु नटिप्नु भन्दो रहेछ। यता फोटो सेसन भइरहेछ भने यता गणेश मानसिंह लौरी टेकेर उभिराख्नु भएको छ। अब यहाँ त यस्तो रहेछ, यो परतिर के छ भन्ने कुरो अझै हामीलाई जानकारी छैन। हेलो हेलो, नमस्ते नमस्ते। यो दिदी दादाहरू नि घुम्न आउनुभएको रहेछ। गणेश मानसिंहको दर्शन पनि गरियो। यता दिदी बहिनीहरू दाजुभाइहरू घुम्न आउनुभएको रहेछ। माथि चढ्नु त दिँदैन होला पापा। पापाले चाहिँ मजाले अवलोकन गर्दै हुनुहुन्छ र मैले पनि अवलोकन गरिसकेँ। अब हामी उतापट्टि लाग्नुपर्ने हुन्छ, उतापट्टि के छ। ल साथीहरू, हामी चाहिँ गणेश मानसिंहलाई चाहिँ बिदाई गरेर अब यो क्षेत्रतिर लाग्दैछौँ। यो क्षेत्रमा के छ भन्ने कुरा हामीलाई पनि थाहा भएन। फलफुलहरूलाई चाहिँ बिरुवाहरूलाई चाहिँ पुरै यसरी यो धुपी भन्छ होला होइन, यो धुपीलाई चाहिँ संरक्षण गरिएको रहेछ। अनि यहाँ चाहिँ चटपटे पानीपुरी जस्तो छ। चटपटे पानीपुरी दिदी, ए पापा चटपटे नखाने? नखानु नि? तपाईँले चाहिँ के ल्याउनु भएको?
यो काँक्रा छ, ओखर छ, दन्ते ओखर, फुटीहरू छ।
म त नखाने पापा, दन्ते ओखर खानु नि? दन्ते ओखर
न फुटी खाने हो कि?
अहिले यहाँ तल खाएर आइयो। ल हामी चाहिँ अब यो ठाउँबाट फेरि उतातिर नै मन्दिरै छ भन्ने कुरा आए पछाडि हामी उता जाँदैछौँ। पापा र मेरो आज यात्रा एउटा मन्दिर सकिने परियो, सबै वरिपरि घुमेर होइन पापा? के रहेछ त यता हेरौँ। यो चाहिँ पानी ट्याङ्की जस्तो छ होइन पापा? पानीको ट्याङ्की जस्तो लाग्यो, तर के हो पनि सल्लाहको रुखहरू यस्तो दामी छ यहाँ। त्यति राम्रो फस्टाएको चाहिँ लागेन र पनि राम्रो लाग्यो सल्लाहको बोटहरू। सूर्य विनायक खानेपानी व्यवस्थापन उपभोक्ता समिति भनेर चाहिँ यहाँ लेखिएको रहेछ। निकै ठुलो रहेछ ट्याङ्की चाहिँ होइन पापा? ट्याङ्की चाहिँ निकै गतिलो रहेछ। खानेपानी ट्याङ्की चाहिँ निकै मजबुत बनाएर छ यहाँ। यसले चाहिँ लगभग लगभग सूर्य विनायक नगरपालिका चाहिँ यो ट्याङ्कीले चाहिँ खानु पुग्नुपर्ने होला। अब यता के छ?
झर्ने बाटो
ल यहाँ जोडीहरू यसरी लठारिँदै पनि हिँड्दो रहेछ होइन। ल यहाँ चाहिँ मेन मन्दिर छ जस्तो बुझियो यसो हेर्दाखेरि। यो ठाउँबाट पापाको सेसन नि भइसक्यो। अब मेरो गरिदिने मान्छे चाहिँ नभए पछाडि निकै रमाइलो छ जस्तो छ मन्दिर होइन। हाम्रो यहाँ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ हाँस्दै कराउँदै। ल मेरो चाहिँ बहिनीहरूले फोटो खिच्ने हेल्प गरिदिनु भयो, भागिहाल्नु भयो उहाँहरू। र अब यो ओह्रालो झर्नु पर्नेछ, पुरै सल्ले पिरे सल्ले पिरे छ, यसरी चिप्लेर झरिन्छ भन्ने डर मर्दछ। पापा चाहिँ तल पुग्यो भएछ। अब यो ठाउँ निकै राम्रो लाग्यो होइन पापा?
राम्रै रहेछ।
यहाँ
अब यहाँ त्यस्तो छ बाटो छ, माथि डाँडा पुग्दैछ।
निकै रमाइलो ठाउँ लाग्यो। यो मन्दिरको नाम चाहिँ सुवर्णेश्वर महादेव रहेछ। हामी मन्दिर प्रवेश गर्यौँ। यहाँ चाहिँ के छ प्रवेश
बच्चाको
भित्र पस्नलाई चाहिँ निकै
जुत्ता छैन, चप्पल त भित्र चाहिँ जाँदो रहेछ।
कहाँ निस्किने भन्ने कुरा रहेछ क्या बाबा। यो एक ठाउँबाट छिरेर कतिको निस्किनु सक्छ यो मान्छे भनेर चाहिँ उ गरेको रहेछ।
ए हो,
पस्ने पसौँ, चप्पल चाहिँ होती राखौँ। हाम्रो पापा यहाँ घुम्ने अरे, चप्पल चाहिँ यहीँ राखौँ पापा,
उता बस्नु।
यता यता यता। ल हामी चाहिँ घुम्दैछौँ अब यहाँबाट। पापा घुम्दै हुनुहुन्छ नि, म पनि घुम्दैछु। यो चाहिँ यसरी चाहिँ चटटटर घुम्दै घुम्दै कतै फन टक्क बाहिर निस्किने। यो पनि बजाउनै पर्ने होइन पापाले यो पनि बजाउनु पर्ने हो। यहाँ रहेछ पापा यी नाग। के के हो यो? के को मूर्ति हो नानी यो? सरस्वती के हो? विष्णुको हो। विष्णु सुतिराख्नु भएको रहेछ यहाँ। नानीहरूले चिन्दो रहेछ बरु विष्णु भनेर, म नचिन्ने रहेछु होइन।
दिपिका तिम्रो फोन झऱ्यो भने मलाई थाहा थिएन।
जाऊँ पापा माथिल्लोपट्टि। पुरै रमाइलो ठाउँ रहेछ। अब यो उकालो, नेपालको उकालो कहिले पनि नसकिने वरिपरि यस्तो ठाउँ। अब हामी चट्टै सराएर चाहिँ आउँदैछौँ। पापालाई मैले छोडी आइसकेँ, अहिले तल हुनुहुन्छ। यस एकदम रमाइलो ठाउँ लाग्यो यो। यस्तो वरिपरि बिरुवा फुलहरूको यहाँ मन्दिरै मन्दिर। भक्तपुर भनेको नेपालको सबैभन्दा धेरै मन्दिरै मन्दिर भएको जिल्ला भनेर चिनिन्छ। र हामी यताबाट लाग्नुपर्ने हुन्छ। यहाँ फेरि हनुमानहरूको यहाँ बाजेले चाहिँ भात खानु हुँदो रहेछ भर्खरै। भात खानुभएको?
यहाँ भिडियो गर्न
हजुर मिल्दैन, यो ठाउँ मिल्दैन, ए यता चाहिँ मिलेन।
माथि मिल्छ।
ल ल यो एकदमै बुट्टेदार मन्दिर रहेछ। सरर हेर्न सक्नुहुन्छ। घामले अलिक टल्किएको हुनसक्छ, क्लियर नहुन सक्छ। यो कुराहरू मलाई सबै प्रस्ट्याउनु नआए तापनि हेर्नुको लागि एकदमै रमाइलो लाग्यो। पिपलको बोट चाहिँ फेरि अजङ्ग रहेछ, अजङ्ग पनि होइन। यहाँ बुढाबुढीदेखि लिएर केटाकेटी सबै आउनु हुँदो रहेछ। अब म डुल्न आएको बस पनि। यहाँ बाबाजी नि हुनुहुँदो रहेछ। नमस्कार बाबा, यहाँको पुजारी तपाईँ चाहिँ?
होइन, म पुजारी, म त जोगी हो।
ए
पुजारी
ए
दधिराम भन्ने।
ए
यहाँको मूल अभिभावक।
ए उहाँ चाहिँ यहाँको मूल अभिभावक, यहाँको रेखदेख गर्नुहुन्छ सबै कुरा।
यहाँ 25 वर्ष भइसक्यो,
ए
पुजारी अर्कै हुनुहुन्छ।
ए ल, उहाँ चाहिँ यहाँको 25 वर्षभन्दा अगाडिदेखि यही ठाउँमा रहेर यो मन्दिरको संरक्षण गर्नुहुने बाबा हुनुहुन्छ उहाँ, जोगी बाबा। बाबा निकै बुढो भइसक्नु भएछ, हिँड्न कति 85 वर्ष पुग्नु भइसकेछ।
85 वर्ष लाग्यो। 85।
अब यहाँ आइसक्नु भएछ बाजे। हाम्रो पापा उहाँ हुनुहुन्छ, पापा चाहिँ एक्लै डुल्नु हुँदैछ, म पनि एक्लै छु अहिले। ल साथीहरू, अब मन्दिर सबै घुमिसक्यो, पसिन पसिन भए पनि भइसक्यो। अब यति भन्दै चाहिँ हामी बिट मार्दछौँ होला। उँधो तलतिर राम्रो चिजहरू देखियो, भेटियो भने भिडियो गरिन्छ, नत्र भने चाहिँ यति भन्दै हामी चाहिँ बाई बाई गर्न चाहन्छौँ। हस् त,